आधी जिन्दगी त मेरो खेर गयो हेर्नुहोस्। अब बचेको जिन्दगी त कसरी हुन्छ, राम्रोसँग जाउँ होइन। सो त्यही भएर केयर भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। केयर नभएर हेर्नु, आफ्नो लाइफको केयर कहिले गरेन, भ्ल्यात्त भएर बसिया छ। सो एनिवेज, हामी पोइन्टको कुरा गरौँ। I'm a tattoo artist Vishal Thapa from Nepalgunj है। काठमाडौँमा पनि यसो चाहियो भने भन्नु होला है, मेरो कन्ट्याक्ट छ। सो अनि केयरको कुरा गर्दैछु म। के केयर भनेपछि ट्याटु केयर है, ट्याटु आफ्टर केयर होइन। ट्याटु बनाएपछि ट्याटुलाई कसरी केयर गर्ने। धेरै कम्प्लेन आइरहेको हुन्छ, मेरो ट्याटु फेड भयो, कलर बसेन, यताउति होइन। सो मेन कुरा भनेको चाहिँ तपाईँको ट्याटु खोपिसकेपछि ट्याटुलाई चाहिँ हामीले कसरी केयर गर्ने। सो त्यहाँ दुई तिनवटा मात्र पोइन्ट भन्छु म है। हामी प्रोफेसनल वेमा पनि अलिक गएको छैन है, किनभनेदेखि सबै ठाउँमा प्रोफेसनल्ली ट्याटुलाई केयर गर्ने टाइमिङ हुँदैन, किनभनेदेखि हामी हतार लतार पतारमा हिँडिरहेको हुन्छौँ। एउटा घरेलु तरिका म सिकाउँदैछु है। ट्याटु बनाइसकेपछि ट्याटु आर्टिस्टले एउटा प्लास्टिक ऱ्याप लगाइदिन्छ होइन। त्यो भनेको तपाईँको इन्फेक्सनबाट बचोस् होइन, ब्लिडिङहरू जुन प्लाज्माहरू चाहिँ बाहिर कपडाहरूमा नलागोस् होइन, डस्ट पार्टिकल नलागोस् भनेर लगाइदिएको हुन्छ। र त्यो लगाएको प्लास्टिक ऱ्याप चाहिँ तपाईँ ट्याटु बनाइसकेपछि गएर लगभग 3देखि 6 घन्टाको बिचमा खोलेर त्यसलाई चाहिँ सफा पानीले टक्क सफा गरेर, साबुन पानीले होइन, एन्टिब्याक्टेरियल सोप, म चाहिँ डभ र एउटा डेटोल साबुन चाहिँ अलिक रेकमेन्ड गर्छु, टक्क सफा गरेर सुक्खा राख्नु होला। त्यसपछि ट्याटुलाई 2 दिन जति चाहिँ अब त्यसलाई ड्राई नै राख्नुहोस्, त्यसमा केही नलगाउनुहोस्। एउटा मिथ छ है, एउटा भ्रम के छ भनेदेखि ट्याटु बनाएपछि भ्यासलिन लगाउनु पर्छ। ए बाबा, ट्याटु बनाएपछि भ्यासलिन लगाउने हो के, तर कतिखेर लगाउने भन्ने कुरा पनि त थाहा पाउनु पऱ्यो। भ्यासलिन भन्नाले मोइस्चराइजर क्रिम है, छालालाई नम गर्नको लागि, नम मतलब नरम राख्नको लागि। सो त्यही भएर ट्याटु बनाएको 2 दिन जति यसो ड्राई राखेपछि ट्याटु के हुन्छ, हिल भएको नभएको थाहा हुन्छ नि त होइन। हिल हुँदै गएको छ भनेपछि एक्ज्याक्टली तपाईँले चाहिँ त्यहाँ भ्यासलिन लगाउन सक्नुभयो। अथवा के छ हजुरको एरियामा के एभाइलेबल छ, जस्तै मानौँ युएसको कुरा गरौँ, युएसमा अक्वाफोर भन्ने पाउँछ, उनीहरूले त्यो लगाउँछ। नेपालमा के पाउँछ? नेपालमा त तोरीको तेल पाउँछ हजुर, तोरीको तेल लगाउनुहोस् न, नभए कोकोनट ओइल चाहिँ अझै बेस्ट है। त्यस्तै गरी पेट्रोलियम जेली, भ्यासलिन, यो तपाईँको के हुन्छ, ट्याटु सुकिसकेपछि कक्रक्क हुन्छ, कक्रक्क भएपछि त्यो क्र्याक हुने डर हुन्छ कि, क्र्याक हुने डर भएपछि त अनि स्किनको त्यो ट्याटु कलरहरू अलिकति फट्ला भन्ने डर होइन, त्यस्तै त हो। सो आफ्नो त ट्याटु छैन, मेरो ट्याटु नभए पनि म चाहिँ ट्याटु बनाउँछु है। सो त्यसरी केयर गर्नु होला। अर्को कुरा भनेको चाहिँ तपाईँको युभी रेजबाट बचाउनु होला। युभी रेज भन्नाले तपाईँको सन प्रोटेक्सन चाहिँ गर्नुपर्छ है। सन प्रोटेक्सन भन्दैमा तपाईँले त्यो सनस्क्रिन चाहिँ नलगाउनु होला है, त्यो पनि लगाउन मिल्छ, तर ट्याटु खोपेको 1-1.5 महिनापछि होइन। सो घामबाट बचाउनु होला महिना 10 दिन, मतलब 30-40 दिन। पानीबाट बचाउनु होला ट्याटु खोपेको हप्ता 10 दिन, किनभनेदेखि